त्यो ललिता निवासको मुद्दा अब 7 गते फेरि मङ्सिर 7 गते निर्णय सुनाउने पेशी छ। अब चोलेन्द्र शमशेर राणा र त्यो मुद्दासँग साथमा बसेका अर्का न्यायाधीशको परीक्षण यहाँ हुन्छ। चोलेन्द्र शमशेरले बाबुराम भट्टराई र माधव नेपाललाई जिताउँछन्। अब यहाँ के को सौदाबाजी भयो? यो चोलेन्द्र शमशेरको जागिर रहनुको पछाडि यो ललिता निवासको मुद्दाको सौदाबाजी त भएको होइन। यी आन्दोलनकारी न्यायाधीश 7 गतेसम्ममा बेन्चमा बस्छन् कि बस्दैनन्? अब यी शेरबहादुर देउपा त यी खालि नक्कली कठपुतली मात्रै हुन्। प्रचण्डले देश ध्वस्त गरे, अहिलेसम्म ध्वस्त गर्न बाँकी रहेको एउटै निकाय थियो अदालत, त्यो पनि ध्वस्त गर्ने योजना बनाएको। अब सायद शम्भु थापाले अर्को कुनै प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्ति गर्नुहोला। 3 गतेसम्मको अल्टिमेटम किन दिनु पर्यो त? अहिले अदालत त यी नेताहरूका के हो भने आफन्त राख्ने अखडा भइरहेछ। प्रचण्ड चाहिँ यिनीहरूका महान मान्छे, शेरबहादुर महान मान्छे भन्दा भनी जनताले पनि धोती लगाइदिए। यो गोला प्रथा भयो भने चान्चुन प्रधान न्यायाधीशको अधिकार समाप्त भयो। अब यी देखिएका अदालत चाहिँ नक्कली अदालत, सक्कली अदालतबाट जे निर्देशन आउँछ त्यही निर्देशन भयो भने फैसला हुन्छ। 3 वर्ष पछाडि 16-17 वर्ष मुद्दा सर्वोच्च हातमा बाँकी रहन्छन्।
सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
3 गतेको अल्टिमेटम दिइएको छ फेरि चोलेन्द्र शमशेरलाई राजीनामा गर्नका निम्ति बारले 3 गतेको अल्टिमेटम दिइसकेपछि अब यो कता जान्छ आन्दोलनको स्वरूप भन्ने कुरा छ। उहाँ राजीनामा गर्ने मोडमा हुनुहुन्न, न्यायाधीशहरू काममा फर्केको स्थिति छ। अब यो अदालतको विषय कता जाँदैछ बालकृष्ण सर, बताउनुहोस् त,
अब यो आन्दोलनको भित्री उद्देश्य नेपाली जनताले थाहा पाए।
के रहेछ यसको उद्देश्य?
यसको भित्री उद्देश्य जो सेनालाई दोस्रो मान्छे कुलबहादुर खड्का उठाएर सेनामा डिभाइड गरेर रुक्माङ्गद कटुवाललाई निकालेर सेनामा बवन्डर गर्ने कोसिस प्रचण्डले गरे। तर रुक्माङ्गद कटुवालको चट्टानी अडानको कारणले त्यो कामयाब भएन। अब सेनामा पकड प्रचण्डको नजमेपछि अहिले चाहिँ संसदमा उनका सभामुख छन्, कन्ट्रोल उनका हातमा छ। सरकारमा सुपर प्रधानमन्त्री आफै भए। अब यी शेरबहादुर देउपा त यी खालि नक्कली कठपुतली मात्रै हुन् र उनको नलागेको एउटा पकड नभएको ठाउँ भनेको अदालत थियो। अदालतमा अहिलेसम्म चिनिएका माओवादी, है नचिनिएका माओवादी म भन्न सक्दिनँ, चिनिएका माओवादी न्यायाधीश पनि छैनन् र उनले वकिल पनि कमै देखिन्छन्। र उनले शम्भु थापालाई हिजो संसद पुनर्बहालीको मुद्दामा पनि शम्भु थापालाई अगाडि निकाले र यो तपाईँको पार्टी फोरेको मुद्दामा पनि पुनरावलोकन दर्ता गर्न जाँदा शम्भु थापाले लेखेको भनेर शम्भु थापालाई महान मान्छे बनाएर ल्याए। अहिले सेकेन्ड थर्ड कोही मान्छेलाई प्रधान न्यायाधीशको आश्वासन दिएर शम्भु थापा र केही पार्टीका वकिल र केही प्रचण्डका हालतमा चाहिँ जुन तपाईँको फायरिङ गर्ने काम गरे यिनले, जनताले के बुझे भने यसको पछाडि अदालत ध्वस्त गर्ने उद्देश्य छ। प्रचण्डले देश ध्वस्त गरे, अहिलेसम्म ध्वस्त गर्न बाँकी रहेको एउटै निकाय थियो अदालत, त्यो पनि ध्वस्त गर्ने योजना बनाएको प्रकट भएपछि न्यायाधीशले पनि यो गलत कामको पछाडि हामी लाग्नु हुँदैन भनेर र सायद अब आज फुलकोटको मिटिङ बसेर गोला प्रथाबाट तपाईँको मुद्दा पेशी राख्ने, त्यसपछि काममा फर्किने मोडमा न्यायाधीशहरू छन् जस्तो देखिन्छ। उहाँहरूले ठुल्ठुलो 92 वाला हाम्रा शाखा छन्, ती शाखाबाट हामी हडताल गरिदिन्छौँ भने देशभरका कुनै पनि शाखामा कुनै पनि अदालतमा कालो पट्टी लाउने पनि आएनन्, बन्द गर्ने पनि आएनन् र उहाँहरूले अदालतका न्यायाधीशलाई पनि आह्वान गर्नुभयो। अदालतका न्यायाधीशले पनि कुनै के हो भने कानमा तातो लागेन। अब अहिले 10,000 चान्चुन कानुन व्यवसायी काठमाडौँमा छन्, 100 चान्चुन, त्यो पनि अधिकांश मान्छेहरू कानुन व्यवसायमा संलग्न नभएका मान्छे, कोही युनिभर्सिटीबाट रिटायर भएर आएका मान्छे, कोही अर्को बालवाला युनिभर्सिटीका मान्छे, केही चाहिँ उहाँहरूका आफ्ना पार्टीका कार्यकर्ता र आफ्ना अफिसका मान्छेलाई उर्दी गरेर 100 जति मान्छे पुर्याएर उहाँले अहिले सर्वोच्च अदालतमा गेटमा धरना दिइराख्नु भएको छ। अब यो आन्दोलन चान्चुन सिद्धियो, तर यसले एउटा यो आन्दोलनले एउटा राम्रो भनौँ अथवा नराम्रो भनौँ, त्यो चाहिँ के निकालो भने अदालतका फोहोर, अदालतका विकृति चाहिँ सडकसम्म निकालो। अदालत सडकमा ट्रायल हुन थाल्यो, पान पसलमा अदालतको विषयमा चर्चा हुन थाल्यो, बिहानको चिया पसलमा चर्चा हुन थाल्यो, बेलुका भट्टी पसलमा चर्चा हुन थाल्यो। अब यो कसरी यो सिस्टमले यो अदालतको गिरेको साखलाई फेरि कायम राख्छ र अदालतप्रति मान्छेको विश्वास गुम्यो भने त्यसले अन्ततोगत्ता हिर्काउने व्यवस्थालाई हो। र अहिले यो व्यवस्थाको असफलताको चरम बिन्दु यो अदालतको हडतालले प्रमाणित गरौँ। हामीहरूले त बारम्बार भन्ने गरेको यो 12 बुँदे संरचनाबाट सुरु भएका संरचनाले यो व्यवस्था, यो देश चल्दैन भनेर त्यसको राम्रो उदाहरण यो हो। संसद चलेको छैन, सरकार चलेको छैन,
भनेको यो 3 दिन 3 गतेको अल्टिमेटम जो दिएको छ, भोलिको अल्टिमेटम दिएका छन् प्रधान न्यायाधीशलाई फेरि राजीनामा गर्न भनेर, यसको कुनै औचित्य छैन।
यसको कुनै औचित्य छैन।
अब चोलेन्द्र शमशेरले जबराले राजीनामा दिने स्थिति छैन।
तपाईँको एउटा मैले देखिरहेको छैन, जस्तो उहाँले शम्भु थापाले त डाक्टर मनोज शर्मा न्यायाधीश नियुक्ति भएको 1-1.5 वर्ष भयो होला, 1.5-2 वर्षै भयो। उहाँको इजलासमा उहाँ बहस गर्न पनि जानुहुन्न, उहाँ न्यायाधीश मान्नु पनि हुन्न, उहाँको आन्दोलन अहिले पनि जारी नै छ। अब उहाँको हिजो सार्वजनिक अभिव्यक्तिमा अब प्रधान न्यायाधीश खाली भइसक्यो, अब नियुक्ति गरौँ भन्नुभयो। सायद उहाँले नियुक्ति गर्न, उहाँ त अहिले यो व्यवस्थामा श्री 5 हुनुभयो, प्रचण्डभन्दा माथि। अब सायद शम्भु थापाले अर्को कुनै प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्ति गर्नुहोला। अब यो के खालको यो चाहिँ तपाईँको अभिव्यक्ति हो? यो त एउटा भन्नुहोस् न, राज्य नै म हुँ, कसरी खाली भयो, उनले कसरी खाली भएको देख्नुभयो? त्यही भएर खाली भएको हो भने यो 3 गतेसम्मको अल्टिमेटम किन दिनु पर्यो त? एउटा मान्छेलाई राखिदिए भइगयो प्रधान न्यायाधीश। र यिनी किन यसरी विक्षिप्त अवस्थामा पुगे, यो चाहिँ अब यो अनुसन्धानकै विषय छ। र अब यो आन्दोलन चाहिँ चान्चुन ओह्रालो लाग्यो, होइन भने यो आन्दोलन अब पनि अगाडि बढेर वकिलको आन्दोलनले केही बिगारेको छैन, बिगारेको न्यायाधीशको आन्दोलनले। न्यायाधीश बेन्चमा बस्न थालेपछि झगडियाले तपाईँको वकिल लिएर जान्छ, नभए मेरो फाइल they भन्छ, मेरो पैसा दे भन्छ। जनता मुद्दा बिगार्नुभन्दा त वकिल उपस्थित हुन्छन् र केही राजनीति गर्ने वकिलहरू उपस्थित नहुनु त उनीहरूको आफ्नो व्यवसायमै राजनीति हो। यो युनिभर्सिटीमा राजनीति पार्टीका कार्यकर्ता खालि भर्ना गरेर त्यहाँ राजनीति गर्छन् नि दसौँ वर्ष, त्यस्तै खालका केही राजनीतिज्ञहरू वकालतमा पनि छन्। तिनीहरूको त सधैँ यो चाहिँ के हो भने विदण्डा अपनाउने, सकेसम्म यो व्यवस्था फ्याँकिदिने र यो चाहिँ यो देशै सिद्ध्याइदिने योजना अन्तर्गत चलेका छन्। अब केही मान्छेको त त्यो स्वाभाविक रूपले विरोध गर्छन्, विरोध हुन्छ। तर एउटा सँगसँगै के भयो भने यो आन्दोलनले यो व्यवस्थाप्रति चाहिँ ठुलो प्रश्न चिन्ह खडा गरौँ।
जस्तो यो आन्दोलनले यो व्यवस्थाप्रति र अदालतको फोहोरबारे जुन खालको सडकसम्म ल्याउने काम गर्यो नि, अब अदालतलाई क्लिन गर्ने, सफा गर्ने र एउटा स्वच्छ अदालत विकास गर्ने जुन अवसर थियो, यो चाहिँ कहाँ पुग्यो त? अब किनभने यो भ्रष्टहरूलाई निकाल्नुपर्ने भन्ने कुरा जुन थियो, यो बिचौलियामा आरोप लागेका दोषीहरूमाथि छानबिन गर्नुपर्ने कुरा जुन थियो, अब यो कोर्स कहाँ पुग्यो त?
यो गुम हो, अब होइन, यो गुम हो। किन
यो आन्दोलनको यो विषय बताइदिनुहोस् त।
अब यो अब अगाडि बढेन? किनभने यो व्यवस्थामा जस्तो भन्नुहोस् न, चोलेन्द्र उत्पादन गर्ने मिसिनमा प्रश्न नगर्ने, गोपाल पराजुली उत्पादन गर्ने मिसिनमा प्रश्न नगर्ने, दीपकराज जोशी चाहिँ उत्पादन गर्ने मिसिनमा प्रश्न नगर्ने, त्यो मिसिनबाट छानिएर आएको मान्छे चाहिँ खराब भयो भनेर र यो संरचनाले, यो व्यवस्थाले यो राम्रा मान्छे त छान्नै सक्दैन। हरेकलाई घुस नदिकन, पैसा नदिकन नियुक्ति हुँदैन। हरेक पार्टीका अयोग्य कार्यकर्ता, नाता गोता, साथी भाइ, ज्वाइँ, चेला, साली, भान्जी, अहिले अदालत त यी नेताहरूका के हो भने आफन्त राख्ने अखडा भइरहेछ।
अब यस्तो अवस्थामा यो संरचनाभित्र यो सुधारको त सम्भावना छैन र अलिकति सुधार चाहिँ यो जुन गोला प्रथाबाट ल्याए केही सुधार हुन्छ, तर अब खराब चाहिँ के हुन्छ भने त्यो गोला प्रथा गरे पनि तुरुन्ता तुरुन्तै त्यहीँभित्र सेटिङ गरिदिन्छन् र प्रधान न्यायाधीशका कन्ट्रोलमा अरू न्यायाधीश छैनन्। कानुनी संरचनै त्यस्तो खालको छ। अब न्यायपालिका सुधार गर्ने हो भने यो संविधान र यो व्यवस्था र यी पार्टी रहन्जेली न्यायपालिका सुधार हुँदैन। न्यायपालिका सुधार गर्नका लागि र संवैधानिक अङ्ग लगायतका मान्छेलाई पुनः एकचोटि पुनर्नियुक्तिको व्यवस्था हुनुपर्छ। यो पुनर्नियुक्तिको व्यवस्था चाहिँ भन्दैनन्। सबभन्दा ठुलो समस्या चाहिँ पार्टीका कार्यकर्ता र आफ्ना नातागोता र असक्षम मान्छे पुनरावेदन अदालत र सर्वोच्च अदालतमा छिरेका छन्। ती पुनरावेदनका अदालतका असक्षम न्यायाधीश पछि सर्वोच्च अदालत आउने हो। त्यसतर्फ चाहिँ यी कानुन व्यवसाय अथवा बारको आन्दोलनले कुनै सम्बोधन गर्दैन। एकछिनलाई प्रधान न्यायाधीश चोलेन्द्रले घुस खाए होलान्, उनले पनि नबुझाई आएका होइनन्। चाहिँ उसलाई चाहिँ के अरे हाम्रा केसीजी, चित्रबहादुर केसीले भनेकै छन्, त्यसतर्फ यिनको ध्यान जाँदैन। प्रचण्ड पैसा नखाइकन केही काम गर्दैन। प्रचण्ड चाहिँ यिनीहरूका महान मान्छे, शेरबहादुर महान मान्छे, संसदीय सुनवाईमा यिनको आपत्ति छैन, न्याय परिषदमा यिनको आपत्ति छैन। यो स्ट्रक्चरभित्रबाट यो तत्कालको समस्या चाहिँ यो समाधान भयो, अरू बढी विकृति हुँदै जान्छ। अब खुलमखुला हुन सक्छ है फेरि पैसा।
भनेपछि यो बारको आन्दोलनलाई धोती लगाइदिए श्रीमान चोलेन्द्र शमशेर जबराले। अब
अब झन्भन्दा पनि जनताले पनि धोती लगाइदिए। यति ठुलो विरोध आयो, जस्तो यी आन्दोलनकारी सामाजिक सञ्जालमा बोलेपछि त्यहाँ दिएको प्रतिक्रिया हेर्नुहोस्, यति बढी 99% मान्छेले ती आन्दोलनकारीलाई गाली गर्छन्। यो बाटो हो, यसरी प्रधान न्यायाधीश निकाल्न पाइन्छ। हाम्रो पनि राम्रो भनाइ चोलेन्द्र शमशेर अथवा अरू कुनै शमशेर, हिजो गोपाल पराजुली, दीपक राज जोशी हाम्रो राम्रो भने होइन। यो सिस्टम मानेपछि यो सिस्टमबाट छानेर आएका जो चाहिँ मान्छेलाई तपाईँले मान्नु पर्यो कि सिस्टमलाई मान्नुहोस्।
सर ठ्याक्कै नि, ठ्याक्कै जस्तो यो बवन्डर पछि पनि चोलेन्द्र शमशेरको पक्षमा पनि जनता उठे। जनताको आन्दोलनले, जनताको मनोविज्ञानले, जनताको भावनाले चोलेन्द्रमाथि जुन खालको राजीनामा माग्यो, यो अदालत सिद्ध्याउने षड्यन्त्र अनुरूप आइराखेको कुरा हो भन्ने जनताले बुझेर यो बारको आन्दोलनलाई जनताले समर्थन गर्न सकेनन्, गरेनन्। राजनीतिक दलले पनि चोलेन्द्रको विरुद्ध अविश्वासको प्रस्ताव लाने आँट गरेनन्, राजीनामा माग्ने कुराको हिम्मत गरेनन्। अब यस पछाडि चोलेन्द्र बलिया भएका छन्, अब न्यायाधीशहरू काममा फर्केका छन्, गोला प्रथाद्वारा गर्नुपर्छ भन्ने न्यायाधीशको माग हो, त्यो पनि पुरा भएको छ भने अब बारको आन्दोलनको औचित्य सिद्धिँदै जाने र चोलेन्द्र अरू बढी शक्तिशाली बन्ने स्थिति आइसकेपछि अब चोलेन्द्र शमशेरज्यूलाई जुन खालको न्यायालय सञ्चालन गर्ने कुरामा अब अवरोध नहुने स्थिति आइसकेको वातावरण बन्दै गइसकेपछि अब श्रीमान चोलेन्द्र शमशेरका अगाडि कस्ता खालका चुनौतीहरू छन्, उहाँले अब कसरी काम गर्नुपर्छ बताइदिनुहोस् त।
एउटा कस्तो छ भने हिजो चाहिँ कस्तो थियो भने पुनरावेदनका जिल्ला अदालतमा त तोकिएकै न्यायाधीश हुन्थे।
यो बवन्डर पछि उहाँले गर्ने काम के हो अब?
तोकिएको न्यायाधीश भएको कारणले यति ठुलो विकृति छ, त्यही न्यायाधीश सधैँ हुन्छ। त्यसका नाता गोता साथी भाइ पैसा खान्छ खाँदैन त्यसलाई पकड गर्ने। र यो गोला प्रथा सर्वोच्चमा गरेपछि जिल्ला अदालतमा पनि गोला प्रथा हुन्छ। पुनरावेदन अदालतमा पनि न्यायाधीशले मुद्दा भाग लाउने काम मुख्य न्यायाधीशले गर्छ। र अहिले चलन चाहिँ के छ भने झगडियाले आफै न्यायाधीश खोज्ने, अनि यो मुद्दा मेरामा परिदियो भने म यति पैसा लिएर जिताइदिन्छु भनेर त्यो झगडियासँग कबुल गर्ने, अनि मुख्य न्यायाधीशकामा जाने, यो मुद्दा चाहिँ तपाईँ फलाना न्यायाधीशकामा हालिदिनुहोस् भन्ने, अनि त्यो फलाना न्यायाधीशमा हालिदिए बापत उसले आफ्नो निश्चित पैसा लिने। र एउटा न्यायाधीश पुनरावेदन अदालतमा 6-8 महिना 1-1.5 वर्ष बस्न सक्यो भने 20-50 करोडै कमाउँछ अरे। अब प्रधान न्यायाधीशको सबभन्दा ठुलो पैसा कमाउने माध्यम भनेको कज लिस्ट तोक्ने, राम्रा राम्रा मुद्दा आफू लिने, आफू लिएर पनि घुस खुवाएर फैसला गर्ने, अनि त्यो झगडियाले खोजेका न्यायाधीशकामा मुद्दा हालिदिने, तर त्यो हालिदिए बापत पैसा लिने। र अब यो गोला प्रथा भयो भने चान्चुन प्रधान न्यायाधीशको अधिकार समाप्त भयो। अब प्रधान न्यायाधीशले न्यायपालिकामा अदालतमा केही गर्न सक्दैन, छुट्टी दिने, बिदा स्वीकृत गर्ने, त्यो पनि उसले केही गर्न सक्दैन। अरू बराबर हैसियतमा के हो भने प्रधान न्यायाधीश आउँछ, बाँकी अब न्यायाधीश नियुक्ति गर्ने न्याय परिषदमा 5 जनामा 1 जना ऊ हुन सक्छ।
त्यसैले यो गोला प्रथा गर्ने बित्तिकै प्रधान न्यायाधीशको अधिकार आधीभन्दा बढी त कटौती भइगयो, दुरुपयोग गर्ने अधिकार। यो चाहिँ राम्रो कुरो भयो यो आन्दोलनले त्यति गर्यो भने। तर यो सर्वोच्चमा मात्रै होइन, पुनरावेदनमा पनि यही गर्नुपर्छ, जिल्लामा पनि यही गर्नुपर्छ र सर्वोच्चमा अब सायद आज पास हुन्छ होला। अब कसरी नियम आउँदो रहेछ, त्यसका छिद्र के के छन्, त्यसका छिद्रबाट फेरि खाने व्यवस्था गरिन्छ कि, त्यो चाहिँ यो आन्दोलनको एउटा सकारात्मक परिणाम हो। र अब अहिले उनको चुनौती त अब चान्चुन 1 वर्ष छन्, अब उनले उही जागिर खाएर आफ्नो भागको मुद्दा फैसला गर्ने, त्यो मुद्दा भागको फैसला गर्दा अब कति आउँछ कति आउँदैन त्यो आफ्नो जानुन्। तर झगडिया चाहिँ नेपालका मुद्दाका सेवाग्राही चाहिँ पैसा नदिकन न्यायाधीशले मुद्दा जिताउँदैन भन्ने मेन्टालिटीमा छन्। र एउटा धेरै अगाडि एउटा पत्रिकामा एउटा कार्टुन छापियो, त्यो कार्टुनमा गजबको छ, नेपालको न्यायपालिकाको टोटल त्यसले पिक्चर दिन्छ। के भन्छ भने एउटा मान्छे अदालत खोज्दै पार्टी अफिसमा पुग्छ अनि पार्टी अफिसवालालाई सोध्छ यो फलानु अदालत कहाँ छ भनेर उसले पार्टी अफिसलाई त्यहाँका मान्छेलाई सोध्छ। अनि पार्टी अफिसवालाले उसलाई के भन्छ भने तपाईँ त यहाँ गलत आउनुभयो, अदालत त फलाना ठाउँमा छ, त्यहाँ जानुहोस् त्यो भनेर पार्टीवालाले मान्छेले भनेपछि ऊ के भन्छ, यो त मलाई पनि थाहा छ, तर म असल अदालत खोज्न आएको, सक्कली अदालत चाहिँ खोज्न आएको भन्छ। त्यसको अर्थ अहिले जम्मै कन्ट्रोल मेकानिजम पार्टीभित्र छ। यी देखिएका अदालत चाहिँ नक्कली अदालत, सक्कली अदालतबाट जे निर्देशन आउँछ त्यही निर्देशन भयो भने फैसला हुन्छ। कम्युनिस्टहरूको चाहिँ तपाईँको धारणै के थियो भने अदालत हाम्रो पार्टीको कन्ट्रोलमा हुनुपर्छ, ती पार्टीकै मान्छे अदालतमा जानुपर्छ र पार्टी कन्ट्रोल जुडिसियरी भन्ने कम्युनिस्टहरूको थियो, जो अहिले के हो भने सत्ता तलमाथि गर्ने कम्युनिस्ट नै छन्। त्यसैले यो सिद्धान्तैमा यो चाहिँ जुन बनोट हुँदै गलत गरेको र जनताले यो अदालतलाई यहाँ यस अदालतमा नदेखेर पार्टीको यो चाहिँ छाया हो है भन्ने रूपमा देखेका छन्। यो पार्टीको छायाको अदालतको सिस्टम यो संविधानले गरेको हुनाले नेपालमा स्वतन्त्र न्यायपालिका हुन, सक्षम न्यायपालिका हुन, घुसरहित न्यायपालिका हुन र तपाईँको कानुन बमोजिम इन्साफका लागि यो संविधान नै सबभन्दा ठुलो बाधक छ। यी पार्टी बाधक छन् र यो व्यवस्था बाधक भएको कारणले नेपाली जनताले चाँडो न्याय पाउनका लागि यो व्यवस्था हुन्जेली सम्भावना देख्दिनँ म।
बालेन सर, तपाईँले
अहिलेसम्म सर्वोच्च हातमा 13 वर्ष 14 वर्ष मुद्दा बाँकी छन्। अब यो 1-2 वर्ष पछाडि 3 वर्ष पछाडि 16-17 वर्ष मुद्दा सर्वोच्च हातमा बाँकी रहन्छन्। यो सिस्टमभित्र न्याय पाउँछु भन्नु चाहिँ यो चाहिँ के हो भने तपाईँको मरुभूमिमा गएर पानी खोज्नु जस्तै हो। अब मान्छे बाध्य छन्, आएका छन्, गरेका छन्, त्यो आफ्नो ठाउँमा छ, तर यो सिस्टमले न्याय दिन सक्दैन। यो सिस्टम भनेको हरेकले पैसा कमाउने सिस्टम। अहिले झगडा पनि यही पैसाको झगडा र न्यायाधीश नियुक्ति कसले, अदालत कसको पकडमा आउँछ भन्ने झगडा हो।
यो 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 पकडमा आउँछ भन्ने एउटा कुरा हो। जस्तो अब यसमा प्रचण्डको रोल एउटा खालको जुन भयो भन्ने खालको कुरा राख्नुभयो तपाईँले, यो प्रचण्डको रोल मार्फत यो भूमिका जो भइराखेको छ न्यायालयलाई बदनाम गर्ने, यसबाट प्रचण्डलाई हुने राजनीतिक बेनिफिट के हो?
कन्ट्रोल अधिकार अहिले अदालतमा भुस्त गर्न पाएको भए अब आउने प्रधान न्यायाधीश उनको हुकुम बमोजिम चल्थ्यो। उनले यो न्यायाधीश नियुक्ति गर, यो न्यायाधीश नियुक्ति नगर, यो फैसला गर, यो फैसला नगर।
यो फैसला गर, यो नगर।
र सायद ललिता निवासमा जुन मैले यो हडतालका पछाडिको कारण भने त्यो ललिता निवासको मुद्दा अब 7 गते फेरि मङ्सिर 7 गते निर्णय सुनाउने पेशी छ। अब चोलेन्द्र शमशेर राणा र त्यो मुद्दासँग साथमा बसेका अर्का न्यायाधीशको परीक्षण यहाँ हुन्छ र अब यो अदालतको यो मुद्दासँग सम्झौता भएर यो अदालत खुलेको हो भने यो ललिता निवासको मुद्दा चोलेन्द्र शमशेरले बाबुराम भट्टराई र माधव नेपाललाई जिताउँछन्। अब यहाँ के को सौदाबाजी भयो? यो चोलेन्द्र शमशेरको जागिर रहनुको पछाडि यो ललिता निवासको मुद्दाको सौदाबाजी त भएको होइन। हिजो मात्रै मलाई बेलुका फोन आयो, यो मुद्दाको निर्णय चाहिँ 7 गते तोकियो भनेर सर्वोच्च प्रशासनले मङ्सिर 7 गतेलाई यो मुद्दाको पेशी तोकिएको छ। अब यही मुद्दा देखाएर यो समस्या समाधान भएको हो कि सम्झौता यो मुद्दामा भएको पनि हुनसक्छ। ललिता निवासमा कि बाबुराम र माधव नेपाललाई नहराइदिने, होइन नभएर केही नगरेर अर्कातिर पन्साइदिने, 6-8 महिना 1-2 वर्ष पन्साइदिने। अब के सम्झौता हो चाहिँ? अब यो कुरो 7 गते हुन्छ। 7 गते पहिले निर्णय हुन्छ कि हुँदैन? यी आन्दोलनकारी न्यायाधीश 7 गतेसम्ममा बेन्चमा बस्छ नि बस्दैनन्? बस्ने हुँदा पनि के फैसला हुन्छ भन्ने कुरो चाहिँ त्यो निर्णयबाट तय हुन्छ। केमा सम्झौता भयो?
त्यो कस्तो खालको निर्णय आयो भने न्याय त्यो सही हुन्छ, कस्तो खालको आयो भने यो यहाँभित्र पनि सम्झौता भयो भन्ने सन्देश जान्छ।
अब यो चाहिँ 53 साल असोज 8 गते सर्वोच्च अदालत फुल बेन्चले नीतिगत निर्णयको व्याख्या गरेको छ, 5 जनाको फुल बेन्चले। त्यहाँ के भन्छ भने जस्तो अहिले मन्त्री परिषदका हरेक निर्णय नीतिगत भन्ने आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदमा गरेका नीति निर्णय जति नीतिगत भनौँ। तर 53 साल असोज 8 गते सर्वोच्च अदालतको पूर्ण इजलासले, 5 जनाको पूर्ण इजलासले के भन्यो भने निर्वाचन यो व्यवस्था बहुदलीय व्यवस्थामा पार्टीहरू निर्वाचनमा जान्छन्, निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा त्यो निर्वाचनको घोषणापत्र जारी गर्ने पार्टीलाई जनताले भोट दिए भने त्यहाँ लेखेको कुरो चाहिँ जनताले अनुमोदन गरे, त्यो लेखेको कुरो कार्यान्वयन गर्नका लागि काम गरिन्छ भने त्यो काम चाहिँ नीतिगत निर्णय हो। किनभने त्यो कुरो त जनताले अनुमोदन गरे। मानौ न ललिता निवासमा त्यतिखेरको एमाले माधव नेपाल बाबुरामले चुनाव लड्दा हामी बल्ल बल्ल कम्युनिस्ट सत्तामा आयौँ, हामी पनि 2, 4, 5 आना जग्गा प्रधानमन्त्री क्वार्टर त्यहीँ छ, वरिपरि घर बनाएर बस्छौँ, यो जग्गा चाहिँ हामी यो सरकार पहिले पञ्चायतको यो राजा सरकारले अधिग्रहण गरेर जग्गा लिएको कारणले हामी मिलाएर यो जग्गा खान्छौँ भनेर लेखेको भए त्यो हेरेर जनताले ती पार्टीलाई भोट दिएर सरकारमा पुर्याएको कारणले त्यो कुरो अनुमोदन भयो। पार्टीले यो हामी ललिता निवासको जग्गा खान्छौँ भनेर जनतालाई प्रस्ताव राखे, जनताले भोट हालेर त्यो प्रस्तावलाई स्वीकार गरेपछि अख्तियारले हेर्न पाउँदैन, जनताको निर्णय हो। तर अहिलेको उहाँहरू जुन बाबुराम भट्टराई र माधव नेपालले चुनाव लड्दा ललिता निवासको जग्गा हामी खान्छौँ, नक्कली मोही खडा गर्छौँ, सरकारी सम्पत्ति हिनामिना गर्छौँ भनेर लेखेको छैन। 53/6/8 मा 5 जना सर्वोच्च अदालतका फैसला न्यायाधीशले गरेको फैसला अनुकूल गरियो, फैसला गरियो, त्यो चाहिँ कानुन बमोजिमको फैसला हो। अहिले अख्तियारको भनाइ बमोजिम मन्त्री परिषदका हरेक निर्णय चाहिँ नीतिगत निर्णय हो भनौँ भने भोलि त्यस्तै नीतिगत निर्णयले टुँडी खेलको जम्मै जग्गा जान्छ। यो जम्मै जग्गा चाहिँ माओवादीका कार्यकर्तालाई बाँड्ने, त्यत्रो चाहिँ 10 वर्ष आन्दोलन गरे, गणतन्त्र ल्याइदिए, सबलाई 4-4 आना जग्गा दिने भनौँ भने पनि नीतिगत निर्णय हो। देशको जम्मै बजेट जम्मै कम्युनिस्ट पार्टीका केन्द्रीय समितिका सदस्यलाई बाँडिदिने, 5-5 करोड 10-10 करोड भनेर मन्त्री परिषदले निर्णय गर्यो भने पनि त्यो नीतिगत निर्णय हुने। नीतिगत निर्णय भनेको जस्तो भन्नुहोस् न, तपाईँको यति वर्षभन्दा ज्येष्ठ नागरिकलाई महिनाको यति पैसा दिने, जोसुकै हो त, काङ्ग्रेस ज्येष्ठ होस्, कम्युनिस्ट ज्येष्ठ होस्, कालो होस्, चाहिँ होस्, सेतो होस्, मधेसको होस्, पहाडको होस्, त्यो उमेर नआएपछि वृद्ध भत्ता पाउँछ। कोरोनाको भ्याक्सिन निःशुल्क दिने, धनीले पनि निःशुल्कैमा पाउँछ, गरिबले पनि निःशुल्कैमा पाउँछ। त्यो चाहिँ नीतिगत निर्णय हो। सरकारी सम्पत्ति हिनामिना गरेर व्यक्तिलाई दिने काम चाहिँ नीतिगत निर्णय होइन। त्यसैले यसको मेजरिङ रड चाहिँ के बमोजिम गरो भने चाहिँ ठिक, के बमोजिम गरेन भने चाहिँ बेठिक भनेर जुन तपाईँले मलाई प्रश्न गर्नुभयो त्यसको आधार भनेको 53/6/8 को सर्वोच्च अदालत 5 जना न्यायाधीशको फैसला, त्यसलाई अनुसरण गरियो, यो निर्णय ठिक। त्यो फैसलालाई अनुसरण गर्ने बित्तिकै बाबुराम भट्टराई र माधव नेपालजीलाई मुद्दा लाग्छ,
यो 7 गते नै जेल जानुपर्ने स्थिति हुनसक्छ फैसला आयो भने।
हुनसक्छ, फैसला आयो। अब चोलेन्द्रले यो मुद्दा सम्झौता गरे हुन् कि होइनन्, अब 7 गते तय हुन्छ यो कुरो चाहिँ।
ठ्याक्कै बालकृष्ण सर, यो परिस्थितिलाई यहाँ यो कुराकानी यहाँ रोकेर अलिकति जुन खालको परिवेश तयार भएको छ राजनीतिमा, अदालतमा, पार्टीहरूका बिचमा जुन अन्तर्कलह सिर्जना भएको छ, अदालतमा जुन बवन्डर भएको छ, संसद चलेको छैन, यी समग्र स्थितिमा फेरि एमसिसी किन ढिलो गरेको, यो किन ढिलो भइरहेछ भन्ने चासोका साथ अमेरिकी उपविदेश मन्त्री स्तरका टोली चाहिँ नेपाल आएको छ। यो एमसिसी ढिला सुस्तीका कारणले यसमा चासो राख्दै उनी यहाँ आएका छन्।
त्यो अमेरिकी प्रतिनिधिमण्डल यहाँ आएको छ भन्ने अहिले बहस उठिराखेको छ र उनीहरू आउनुको मुख्य उद्देश्य एमसीसी हो भन्ने कुरा उठेको छ। यसको सच्चाइ के हो? यही बेला अमेरिकीहरूको यो टोली किन यहाँ आइराखेको छ, यो बताइदिनुहोस् त तपाईँले बुझेको।
अब यो कुरो सही हो। यो 62-63 सालमा आन्दोलन गर्दा यी हाम्रा नेताले हरेक देशलाई तिम्रो माग बमोजिम हामी गरिदिन्छौँ, हामीहरूलाई सत्तामा पुर्याऊ, यो राजा हटाइदेऊ माग गरे। जस्तो 62-63 आन्दोलन गर्दा अमेरिकालाई यिनीहरूले के भने भने म एमसीसी यहाँ पास गरिदिन्छु, चीनको विरुद्धमा नेपाललाई हामी आधार इलाका दिन्छौँ, यो आधार इलाका प्रयोग गरेर तिमी चीनलाई चाहिँ तिब्बतलाई स्वतन्त्र गराऊ भनेर गोप्य सम्धि गरे, समझदारी गरे। अमेरिकनले के बुझ्यो भने अब यिनीहरूलाई सत्तामा ल्याइदियो भने हामीहरूलाई नेपालमा प्रयोग गरेर एमसीसी ल्याउन दिएर चीनमा चाहिँ तिब्बत स्वतन्त्र गराउन यिनीहरूले सहयोग गर्ने रहेछन् भनेर अमेरिकनले बुझ्यो। सँगसँगै गएर यिनीहरूले भारतीयहरूलाई के भने भने हामी सरकारमा आयौँ, राजा हटाइदियौ, तिमीहरूले समर्थन गर्यौ भने हामी नेपाललाई सिक्किम बनाइदिन्छौँ अथवा भुटान बनाइदिन्छौँ, नेपालको परराष्ट्र नीति र चाहिँ तपाईँको सुरक्षा नीति भारतका जिम्मामा दिन्छौँ भनेर भारतसित सम्झौता गरे। सँगसँगै चीनसँग सम्झौता के भनेर गरे भने भर्बल हामी त कम्युनिस्ट, झुटेको नेता माओ, हामी आएपछि तिम्रो फ्री तिब्बत हुनेलाई दिने हामी दिँदैनौँ, नेपालबाट तिम्रो चाहिँ हामी रक्षा गर्छौँ, नेपालको भूमिबाट एक थोपो पनि तलमाथि हुन दिउन, हामीहरूलाई समर्थन गर भने। तिनटै देशलाई परस्पर विपरीतका कुरा गरे। अब सत्तामा आइसकेपछि तिनटैले माग्न थाले। अब भारतले खोइ सिक्किम बनाएको, खोइ भुटान बनाएको भनेर भारत माग्न थाल्यो। अमेरिकन पनि त्यही भयो भने मेरो एमसीसी पास गरेर चाँडो तिब्बतलाई टुक्र्याउनु पर्छ, खोइ यो काम गरेको भनेर ऊ पनि तागिता गरिराखेको छ। चीन पनि के भनेको छ भने तिमीहरूलाई त कम्युनिस्ट भनेर हिजो हामीहरूले यत्रो बिआइआरमा सही गऱ्यौँ, न बिआइआर अगाडि बढ्न सक्यौँ, न एमसिजी बिआरआई अगाडि बढाउन सक्यौँ।
बिआरआई
अब यो कस्तो भयो भने एकजना बिहे नगरेकी केटीले तिन चारजना केटासँग लभ गर्छ, हरेकलाई घुमाइराखेको हुन्छ। त्यो केटाले जम्मै यो मैसित लभ गर्दैछ भन्छ। सिउँदो हाल्ने बेला त एउटासित सिउँदो हाल्नु पऱ्यो, बिहे त तिनवटासित गर्न पाइएन, एउटासित गर्नु पऱ्यो, अनि अरू केटा बेकुफ हुन्छन्। अब यी पार्टीको कोसित बिहे गर्ने? भारतसित गर्ने, अमेरिकासँग गर्ने, चीनसित गर्ने, यो तिनटाको बिहेको समस्या हो। र अहिले हेर्दा यो पश्चिमाको इन्ट्रेस्ट बमोजिम सर्वोच्चले परमादेशको सरकार बनाएको, त्यो डिजाइनमा प्रचण्ड पनि फँसेका र शेरबहादुर देउपाको बिहा नै तपाईँको चाहिँ के हो भने अमेरिकन राजदूतले गराइदिएको कारणले अहिले म सायद प्रधानमन्त्रीले मेरो यो अन्तिम निर्णय हो, म जसरी पनि एमसीसी पास गर्छु भनेका छन्। सायद एमसीसी यिनले पास गर्ने कोसिस गर्छन्। त्यो एमसीसी पास गर्ने धेरै चाहिँ के हो भने अब प्रचण्डको भूमिका के हुन्छ हेर्दै जाउँ। यिनी दोग्ला कुरा गरिराखेका छन्, यिनको पनि बार्गेटिङ के छ अरे भने काङ्ग्रेसलाई दिए जति नै पैसा मलाई देऊ अनि मात्रै म पास गर्छु, त्यो पैसा दिएको छैन होला अमेरिकनले, त्यसैले अहिले यसै भन्न सक्दिनँ। तर देशभरिमा जनता एमसिसीको विरुद्धमा छन्। एमसीसी पास गरे भने यिनीहरूलाई लखेट्छन् नेपाली जनताले।
यो प्रतिनिधि टोली एमसिसीकै लागि आएको हो।
एमसिसीका लागि आएको ताकिदा गरे गरे होला, हतार भइसक्यो चिनमा।
यो एमसिसीको विषय अब कसरी जाने सम्भावना छ?
अब यिनीहरूले एउटा त म अब सहमति लिएर पास गर्छु भनेर आश्वासन दिन्छन्, त्यो आश्वासनमा फेरि प्रचण्डले पैसा खान सक्छ। अब प्रचण्ड यसमा तयार भएनन् भने केपी शर्मा ओली तयार भयो भने प्रचण्डलाई यो सत्ताबाट निकालिदिएर केपी शर्मा ओली र शेरबहादुरले पास गर्छन्। अहिले त्यो पनि परिस्थिति भयो भने भएन भने अमेरिकनलाई भन्छन् लु अर्कोचोटि हामीहरूलाई पैसा देऊ, हामीहरू चुनाव लड्छौँ, अब म एउटै पार्टी बनाएर बहुमत ल्याएपछि अनि तिम्रो पास गरिदिन्छु, पैसा आएको काम चाहिँ पैसा झार भनेर यिनीहरूले यो तिनवटा मध्ये कुनै चिजमा सायद तिनटै पनि सँगसँगै हुनसक्छ।
अमेरिका त्यति बेकुफ छ त?
अब अहिलेसम्म त बेकुफै बनिराखेको छ त, पाकिस्तानमा बेकुफ बनेर न अमेरिका।
यिनीहरूलाई त्यो जे जे भन्छन् त्यो त्यो गर्दै जान्छ अमेरिकाले। अब
अब अहिलेसम्म त देखिन्छ, हिजो हेर्नु पाकिस्तानमा कति भयो त, त्यत्रो डलर पाकिस्तानीले खाइदियो। अहिले भारततिर आइरहेको थियो, भारत पनि फेरि चाहिँ रसियन हतियार लिएर भारत र अमेरिका पनि सम्बन्ध बिग्रिँदैछ। यहाँ कुन राज्यले कुन देशका को मान्छेले कोसित सम्झौता गर्छन् र कसलाई बेकुफ बनाउँछन्।
ठ्याक्कै यो एमसिसीको सन्दर्भमा
तर यो कुरो चाहिँ यी नेतालाई महँगो पर्न सक्छ। एमसिसी यिनीहरूले यसरी अमेरिकनलाई पनि धोका दिएर पास गरेन भने महँगो पर्न सक्छ, तर यसले कहाँ पुर्याउँछ भन्ने चाहिँ अहिले म तत्काल भन्न सक्दिनँ। यसमा चिनको कति भूमिका हुन्छ, भारतको कति भूमिका हुन्छ र नेपाली जनता कतिको आन्दोलनमा उठ्छन्, त्यसले यो कुरो तय गर्छ।
ठ्याक्कै तपाईँले यो भन्दै गर्दा नि एकजना बुद्धिजीवी जो बौद्धिक मानिन्छ अरुण सुवेदी, उनले यो एमसिसी नेपालको विकास नचाहने तत्त्वले चिनियाहरूको इन्ट्रेस्टमा, चिनियाहरूको गुप्त योजनामा चलेका यो खुफिया प्रोग्राममा जोडिएका मान्छेहरूले गरेको यो गलत प्रोपोगन्डा हो, नेपाललाई विकास हुन नदिने षड्यन्त्र अनुरूप यो आएको हो, एमसिसीको विरोध गर्नेहरूलाई समातेर जेल हाल्नुपर्छ भनिरहेछन्। के भन्नुहुन्छ यो विषयमा?
अब उनले भन्न सक्छन्, हेर्नुहोस्, त्यो मान्छेको अभिव्यक्ति, त्यो अभिव्यक्तिको स्वतन्त्रता हो।
जेल हाल्नुपर्छ, अब तपाईँहरू जस्ता यसरी एमसिसीको विरोध गर्नेलाई समातेर थुन्नुपर्छ भन्ने यो विकास विरोधी कुरा हो भन्ने भ्रम त भयो नि त, एउटा जनतामा भ्रम त भयो।
अब विकास विरोधी एकछिनलाई मेरो भनाइ त्यो भ्रम हो। अब उनले भने बित्तिकै जम्मै जनता टेरिहाल्नुपर्छ, मानिहाल्नुपर्छ भन्ने पक्षमा पनि म देख्दिनँ। र पुष्पकमल दाहालले 34 अरब क्यान्टोनमेन्टमा खाएको कुरो बाबुरामले भनेको छ। यी सुवेदीजी किन त्यसतर्फ ध्यान दिँदैनन्? बाबुरामले नै एनसेलमा पुष्पकमल दाहालले 72 अरब खाए भने अहिलेसम्म पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाको सम्पत्ति छानबिन गर्ने हो भने 20वटा एमसिसी आउँछ। र यो एमसिसी विकास होइन, यो नेपाललाई पासोमा हो। अब नेपालले पुनः असंलग्न परराष्ट्र नीतिमा गएन भने यो देशलाई ठुलो सङ्कट पर्छ। यही तिनवटा देशका चेपुवामा नेपाल पर्दैछ र यो व्यवस्थाले यो समस्या समाधान गर्न सक्दैन। अर्को व्यवस्था ल्याएर हामी त अमेरिकाको पनि संलग्न हुँदैनौँ, हामी भारतसित पनि संलग्न हुँदैनौँ, हामी चीनसित पनि संलग्न हुँदैनौँ, जम्मै हाम्रा मित्र हुन्, कोही हाम्रा शत्रु छैनन् भन्ने नीति लियो भने मात्रै नेपाल बच्छ। नभए यो नेपाल नबच्ने अवस्थामा कि नेपाल सिक्किम हुन्छ, कि नेपाल अफगानिस्तान हुन्छ, कि नेपाल चाहिँ फिजी हुन्छ। यो तिनवटा देशका हामी चङ्गुलमा फस्दैछौँ। बिआरआई पनि अगाडि बढ्दैन, एमसिसी पनि अगाडि बढ्दैन, 12 बुँदे पनि अगाडि बढ्दैन। हेर्नुहोस् है, यहाँ 12 बुँदे पनि रिसायो, एमसिसी पनि रिसायो, बिआरआई पनि रिसायो। अब यो तिनटै जुन मेजर देशलाई चाहिँ तपाईँको विश्वासमा लिन नसकेपछि यो व्यवस्था कसरी टिक्छ? त्यही कारणले मैले भनिराखेको छु यो व्यवस्था अब अन्तिम अवस्थामा पुग्यो। अब एक धक्का जनताले आरत दिए भने यति कमजोर भइसकेको छ नि, यो राष्ट्रिय र अन्तर्राष्ट्रिय उसबाट यति कमजोर छ, यो अलिकति जनताले एक धक्का दियो भने यो व्यवस्था जान्छ र देश संसारभरिका विश्वभरिका हिन्दूलाई नेपालमा हिन्दू राष्ट्र कायम गर्न र संसारभरिका चाहिँ नेपाली जनतालाई यो विथितिबाट नेपाली जनतालाई मुक्त गर्नका लागि यो 12 बुँदे दिल्ली सम्झौताबाट आएको व्यवस्था फ्याँक्ने बाहेक अर्को कुनै उपाय म चाहिँ देख्दिनँ।
हवस्, महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई धन्यवाद।